थारु जातिका प्रचलित नाचहरू है त। हामीले चाहिँ कसरी थारु जातिका प्रचलित नाचहरू सम्झिने भन्ने मैले एउटा सूत्र लिएर आएको छु। त्यो सूत्रबद्ध भएर चाहिँ हामीले चाहिँ थारु जातिका नाचहरू सम्झिन सक्छौँ। हामीले चाहिँ इतिहास र संस्कृति पढ्दाखेरि सबैभन्दा धेरै नाच भएको जाति कुन हो? थारु हो। हामीहरू धेरै झुक्किन्छौँ साथीहरू, त्यही भएर मैले आज चाहिँ थारु जातिमा प्रचलित नाचहरू है त सूत्रबद्ध भएर हामीहरूले सम्झिन सक्छौँ। सूत्र कस्तो छ भन्दाखेरि तपाईँले यसरी सम्झिन सक्नुहुन्छ, जब म रातमा चोकतिर है, जब म रातमा चोकतिर गोजी छाम्दै निस्किए भन्न पर्यो है। जब म रातमा चोकतिर गोजी छाम्दै निस्किए भनेर तपाईँले सम्झिनु पर्यो। हेर्नुहोस् त, जब म रातमा चोकतिर गोजी। अब फर्स्टको यो ज भनेको के हो भन्दाखेरि तपाईँले एक नम्बरमा हेर्नुहोस् त, जट जटिना नाच भन्ने छ है, जट जटिना नाच, जट जटिना नाच। त्यसपछि ब भनेको के हो भन्दाखेरि हामी बाह्रमासे भन्ने सुनेका छौँ साथी हो, बाह्रमासे नाच है, बाह्रमासे नाच, बाह्रमासे नाच है। त्यसपछि 3 नम्बरमा छ यो म भनेको के हो त साथीहरू, तपाईँले सुन्नुभएको छ मयूर नाच है, मयूर नाच पनि थारु जातिको प्रचलित नाच हो। 4 नम्बरमा यो रा भनेको के हो भनेपछि तपाईँहरूले सुन्नुभएको छ होला रानी नाच, रानी नाच है, रा भनेको रानी। त भनेको 5 नम्बरमा तपाईँले सुन्नुभएको छ तरवारे नाच, तरवारे नाच है, तरवारे नाच। अनि यो म भनेको तपाईँले सुन्नुभएको छ महरुवा नाच, महरुवा नाच है, महरुवा नाच। त्यसपछि तपाईँले यतापट्टि अब महरुवा आयो, चोबाट हामीले के भन्छौँ त साथी हो, चोरखेलिया है। 7 नम्बरमा चोरखेलिया, चोरखेलिया नाच, चोरखेलिया नाच है। चो क भनेको तपाईँले अब बुझ्न पर्यो 8 नम्बरमा, क भनेको करखेलिया, करखेलिया चोक है, करखेलिया नाच, करखेलिया नाच। अनि हेर्नुहोस् त ती भनेको चाहिँ 9 नम्बरमा तिनमासा, तिनमासा नाच, तिनमासा नाच। त्यसपछि यो र भनेको चाहिँ रसलीला, रसलीला नाच, रसलीला नाच। त्यसपछि यो 11 नम्बरको गो भनेको गोपीचन, गोपीचन, गोपीचन नाच। अनि यो झी भनेको चाहिँ 12 नम्बरको झिझिया नाच। हेर्नुहोस् त तपाईँलाई धेरैचोटि सोधेको छ यो झिझिया नाच कुन जातिसँग